ल मन्थलीको बगर पानी त थोप्पै छैन क्या, खोलाभरिमा नि एक थोपै छैन, कस्तो सुकेछ है। मन्थलीको भैँसे चोकमा चाहिँ पुलिस बिट चाहिँ अर्को ठाउँमा सरेछ, पहिलाको भन्दा केही परिवर्तन भएछ। अब यता देवकोटा चोकमा जाँदै हो। जेठको महिना मन्थलीमा त गर्मी नै हुन्छ धेरै नै। झ्याल खोल्दा पनि बाफ त्यसमा नै आएको छ मन्थलीमा। यहाँबाट चाहिँ पोल्ट्री सप्लायर हुन्छ जस्तो छ दाना सानाको त्यो कुरा चाहिँ। ल त्यहाँ कलर सलर गरेर राखेर छ ठेला गाडा, ढुङ्गा सुक्न बोक्न चाहिँ सजिलै हुन्छ त्यो। ल पुरै सटर बन्द छ मन्थलीमा नि अहिले मन्दीको कारणले होला, नत्र त खुल्नुपर्ने हो। सबै सटर बन्द छ। आजभोलि धेरै मन्दी चलाएको जस्तो छ, व्यापार बिजनेस केही चल्दैन। ल यो चाहिँ अब देवकोटा चोक। देवकोटा चोकमा पुलिसलाई नि गाह्रो छ, ट्राफिक प्रहरीलाई धन्न एउटा पिपलको बोट रहेछ र यहाँ शीतल छली। योभन्दा 30-35 वर्ष एउटा चिया खाने पसल पनि थिएन अरे मन्थली, अहिले अब यस्तो घरै घर छ।
सटर चाहिँ बन्दै रहेछ जहाँ पनि आज भोलि त।
के गर्नु
पहिला यस्तै थियो अरे मन्थली पुरै जङ्गल बाफै बाफ। अब अहिले यत्रो यत्रो घर बनाएको छन्, यत्रो विकास भएको छ। सदरमुकाम भयो र रामेछापभन्दा पनि मन्थली विकास भइसक्यो जस्तो देखिन्छ।
बाबु भाइ
ल गाडीबाट पनि बस पार्क आइपुग्नलाई भैँसेचोकदेखिको बस पार्कसम्म 10 मिनटको हाराहारी लाग्दो रहेछ टाइम। बस पार्कको एरिया भइगयो। ल मन्थलीको बस पार्क। अस्ति नै हामी यो मन्थलीमा चाहिँ सटर बुझेको, यही सानो सटर, यही फलफुल झुन्डेर आएको छ नि, यही सटरलाई पनि 8000 सिनो छ, 4 बोरा चामल नै अट्दैन, एउटा रुमको 8000 रे। त्यही भएर हामीले पनि विचार नगरेको, सानो सानो छ। ल सङ्गीता भोजनालय एन्ड लज रहेछ बडापाउ फेरि।